दिन यस्तो दिन आउनेछ, असत्यले हार्नेछ र सत्यको विजय हुनेछ। आज देवी देवताहरू मन्दिरमा छैनन्। आज देवी देवताहरू कुनै पूजा र यज्ञमा आउन सक्दैनन्। कुनै ठाउँमा तोकिएर शुल्क लिएर भगवत पूजा यज्ञको प्रबन्ध गर्दैछ भने त्यो यज्ञ प्रकृति सम्बद्ध नभई व्यापार सम्बद्ध रहे। आफू पूर्व जन्ममा साक्षात देवी वा देवता भएकै प्रमाण दिने प्रयास गरेको पाइएको छ। काहीँ भने हात नै ठडाएर पक्ल्याक पुक्लुकै ढल्ने, प्रकृतिको नीति विरोध कार्य गर्नु व्यक्तिलाई शास्त्रले दैत्य वा असुर अनि राक्षस भनेर चिन्नु पर्दछ भने यस्तो राक्षसी, दैत्य तथा असुर यी तिनैजना हाम्रो साधु सन्त र गुरु मुनिको भेष धरेर आइसकेका छन्। जस्तो जस्तो शक्ति देखे तापनि मेरो तस्बिर हेरिसकेपछि उनीहरूले पनि जाँची बुझी गर्न थालिसकेका छन्। भगवान नै दैत्यको चक्रव्यूह तोड्न सङ्घर्षरत छन्। दैवीय सत्ता र दैत्य सत्ताको बीचको लडाइँमा भगवान आफै सङ्घर्षपूर्ण युद्ध गरेर देवतालाई न्याय दिने कार्यमा व्यस्त छन्। यसकारण तपाईहरूको माग युगको अन्त्य अन्त्य घडीमा असुर अत्याधिक बलवान हुँदै जान्छन् र बलवान जस्तो देखिन्छन्। भगवान त्यसलाई चिर्न अनेकौं ठुला पैसावाल र हाम्रो वेद शास्त्रलाई लुकाएर गोप्य अनुसन्धान गर्नेहरूले मात्रै लिइरहेका छन्। हामीलाई अवगत छ कि पशुपतिनाथको मन्दिरको ऊर्जा कुन सन्तले कति सालमा कस्तो विधिबाट बन्धन गरेका छन्। कार्य शुभारम्भ भएको 5 देखि 10 वर्षको बिचमा देशलाई संसारकै शक्तिशाली राष्ट्रको रूपमा स्थापित गर्न सकिबक्सन्छ। त्यसपछि ती बेस्ने ढोगी सन्तहरूले 1 करोड 25 लाख मन्त्रले सुशोभित भएको वेद 1 लाखमा परिमार्जित गरिदिए। देवतन्त्र ल्याउन अब सबैजना लागि परिबक्स्यो।
अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल देव शक्तिले भरिपूर्ण रहेको छ। सतयुगदेखि आजको युगसम्म नै यस शक्ति केन्द्रले भरिएको छ। तर पनि आजकाल देश र परिस्थितिमा हरेक चिजहरूमा सुदृढीकरणको आवश्यक देखि बक्सेका छौँ। मलाई विगत केही वर्षदेखि नै अनुसन्धानात्मक रूपमा केही व्यक्तित्वहरूको निवेदन परेको छ। त्यसमध्येमा एउटा निवेदन छ कि साधना गर्दादेखि यज्ञ, हवन, चरण स्नान आदि बहानाले विभिन्न रूपमा शुल्क लिएर आफू पूर्व जन्ममा साक्षात देवी वा देवता भएकै प्रमाण दिने प्रयास गरेको पाइएको छ। काहीँ भने हात नै ठडाएर पक्ल्याक पुक्लुकै ढल्ने जस्तो परिस्थिति देखाइएको छ। काहीँ भने परिस्थितिलाई गम्भीर रूपमा हेर्दै तत्काल समस्याको वर्णन गर्दै समाधान दिए जस्तै गरी पछि फेरि जस्ताको तस्तै बनाई भक्त तथा शिष्यलाई दुध दुने गाईको रूपमा हेर्ने गरिएको छ। काहीँ भने आफूले आफूलाई महान व्यक्तिको रूपमा स्थापित गर्न नेपालबाट सबै सोझा भक्तहरूसँग साधनाको शुल्क भन्दै तोक्दै लिँदै र त्यो पैसा लगेर भारतका आफ्ना बडा गुरुकोमा चढाएर आफ्नो पदलाई बढुवा दिने प्रचलन पनि रहिआएको छ। हामीले बुझेको हिसाबमा सबै कुरालाई आज यथार्थ रूपमा बताइ बक्सन्छौँ। कुनै ठाउँमा तोकिएर शुल्क लिएर भगवत पूजा यज्ञको प्रबन्ध गर्दैछ भने त्यो यज्ञ प्रकृति सम्बद्ध नभई व्यापार सम्बद्ध रहेको ठहर गरिन्छ। प्रजागण, काहीँ मान्छेलाई पक्ल्याक पुक्लुकै ढाल्दै अनि आफ्नो वर्चस्व देखाउँदै गरिएको छ भने सम्झनुहोस्, त्यो प्रकृति सम्बद्ध नभइकन दैत्य मायावी सम्बद्ध हो भन्ने बुझ्नु पर्दछ। प्रजागण, पूर्वजन्म हेर्ने बहानामा होस् या जुनसुकै बहानामा यो घटित गराउँछु भन्दै बेहोसी बनाउँदै आफ्नो शास्त्रहीन र तथ्यहीन कुरालाई वर्चस्व दिने जुन यो प्रयोग भइरहेको छ त्यो पनि शास्त्र विरोधी कर्म हो भन्न चाहिँ बक्सेका छन्।
सारेग सारेग रे ग ग रे ग प ग प ग रे ग प ग रे ग रे सा रे सा
शरीरमा महायोग घटित गराउने भन्ने तर सबैलाई होस बेहोस बनाएर सम्मोहित गरेर प्रकृतिभन्दाको नीति घटित क्रियाहरू गराउने जुन प्रक्रिया छ यो पनि शास्त्रले र ब्रह्माण्डको कानुनले दण्डनीय मान्दछ।
रे सा। वेदाहं खिलु धर्म
प्रजागण, यथार्थ सत्य तथ्य कुरालाई बुझ्न हामीहरूले समस्या सिधै भन्नु वा भविष्यवाणी गर्नु प्रकृतिको नीति विरोध हुन जान्छ।
सनातनं
प्रकृतिको नीति विरोध कार्य गर्नु व्यक्तिलाई शास्त्रले दैत्य वा असुर अनि राक्षस भनेर चिन्नु पर्दछ भनी निर्देशन गरेको छ। हो, आज यस्तो राक्षसी, दैत्य तथा असुर यी तिनैजना हाम्रो साधु सन्त र गुरु मुनिको भेष धरेर आइसकेका छन्।
भेदभाव कोही पनि उठ्नलाई मिल्दैन। आफ्नो बुझ्ने गरी कसैलाई ईश्वर भिन्दैन।
हामीलाई पटक पटक भ्रमित गरिसकेका छन्।
लाग्यो सबै विधि लेखाको सत्य वचनको
बरु भ्रष्टाचारी नेताबाट बच्न सक्छौँ, तर सदाचारीको खोल ओढेका पाखण्डी र काम नलाग्ने कुख्यात दैत्यहरूबाट हामी बच्न सक्दैनौँ, किनकि आज उनीहरू सबैजना साधुको भेष पहिरिएर सदाचारीको खोल ओढेका पाखण्डी र काम नलाग्ने कुख्यात दैत्यहरूबाट हामी बच्न सक्दैनौँ, किनकि आज उनीहरू सबैजना साधुको भेष पहिरिएर, जगत गुरुको भेष पहिरिएर, अनन्त श्रीको भेष पहिरिएर हाम्रो माझमा आइरहेका छन्।
सदा हिँड्नु व्यवधानी शास्त्र विधिको बाटो, शास्त्र विधिको बाटो।
समाज सेवाका ढोल पिट्ने प्रचलन चलिरहेको छ। यी सबै कुरालाई हामीले नियाली बक्सेका छौँ। गहिरो ध्यान दिएर यी सबै काला कार्यहरूलाई हेरेर बसी बक्सेका छौँ। अब हामी हेरेर मात्रै बसी बक्सने छैनौँ। अब हामी आफ्नो सत्य तथ्य कुरा बताएर आफ्नो प्रजालाई गलत मार्गमा जान रोकी असल मार्गको चित्ररेखा कोरी बक्सनेछ। मेरा कुरा सबैलाई अपत्यारिलो र नभए जस्तो लाग्छ। उपरान्त ती असुरहरूले पनि सूक्ष्म जगतबाट मेरो कुरालाई स्मरण गरिसकेका छन्।
र जुन जुन व्यक्तिले जस्तो जस्तो शक्ति देखे तापनि मेरो तस्बिर हेरिसकेपछि उनीहरूले पनि जाँची बुझी गर्न थालिसकेका छन्। मैले एक सन्तको भिडियोमा एउटा सुन्दर प्रश्न लेखेको थिएँ, भारतीय गुरुको तलुवा कति चाट्नुहुन्छ? तर त्यसको उत्तर प्रतिउत्तर युट्युबबाट नै चल्यो। तर आज त्यस शास्त्रीय प्रकृति सम्बद्ध तर्कलाई सहन गर्न नसकेर टाढा हुने परिस्थिति आयो। यसको उत्तर यो हो कि जसले जस्तो कर्म गरे पनि आफूले गरेको गल्तीबाट भाग्ने प्रयास र त्यसलाई ढाक्ने दुष्प्रयास गरिएको छ। यसकारण हाम्रो सनातन संस्कृति दिन प्रतिदिन पीडामा र दुःखमा छछल्किएको छ अथवा तडपिएको छ। दुःखको आँसुले रोइरहेको यस पवित्र माटोलाई हामीले सदा हँसाउनु छ। हिमाललाई श्वेत रूपमा चम्काएर सबैलाई शीतल छहारी दिनु हाम्रो देशको प्रमुख कर्तव्य हुन जान्छ। मेरा प्यारा देशवासी प्रजागण, मैले उठाउन खोजेको कुरा के हो भनेदेखि सत्यको बाटोमा हिँड्दा दुःख हुन्छ, ठेस लाग्छ, पटक पटक तडपिनु पर्छ, तर एक दिन यस्तो दिन आउनेछ, असत्यले हार्नेछ र सत्यको विजय हुनेछ। कतिपय गुनासो आउँछ, मैले बत्ती बाल्दा पनि केही प्राप्त गर्न सकिनँ, मैले भगवानको पूजा गर्दा पनि आज केही प्राप्त गर्न सकिनँ, त्यसैले मैले माला जप्न छोड्दै, बत्ती बाल्न छोड्दै भन्ने सम्मको गुनासो आउँछ। जनता कहिल्यै पनि हार नखाई बक्स्योस्, भक्त विचलित नभई बक्स्योस्। आज भगवान नै दैत्यको चक्रव्यूह तोड्न सङ्घर्षरत छन्। दैवीय सत्ता र दैत्य सत्ताको बीचको लडाईँमा भगवान आफै सङ्घर्षपूर्ण युद्ध गरेर देवतालाई न्याय दिने कार्यमा व्यस्त छन्। यसकारण तपाईहरूको माग सुनवाई हुन ढिलो भएको मात्रै हो। कतिलाई लाग्न सक्छ असुरको अगाडि भगवानको शक्ति कमजोर हुँदैन कि भगवानको अगाडि असुरको शक्ति कमजोर हुनुपर्छ।
सा रे ग रे ग रे ग रे ग प ग प ग रे सा।
त्यस तर्क यथार्थ हुन गए तापनि युगको अन्त्य अन्त्य घडीमा असुर अत्याधिक बलवान हुँदै जान्छन् र बलवान जस्तो देखिन्छन्।
जीवन मार्ग निर्देशन दिन्छु, धर्म सत्य चिनेरै सत्यको बाटो सदा
भगवान त्यसलाई चिर्न अनेकौं लीला गरि नै रहेका हुन्छन्। त्यस लीलाको खातिर समस्या, दुःख, सङ्घर्षरत देखिए तापनि अन्तत्व असुरको नाश हुन्छ र भगवानले देवतालाई न्याय दिन्छन्।
सबैलाई आशीर्वाद नै दिन्छु हृदयबाट नै। सबैलाई मेरो दिव्य ज्योति सदा यही भन्छु,
आज देवी देवताहरू मन्दिरमा छैनन्, आज देवी देवताहरू कुनै पूजा र यज्ञमा आउन सक्दैनन्।
सदा यही भन्छु।
यसको कारण आसुरीय प्रवृत्ति नेपाल राष्ट्रमा अर्थात् यस पृथ्वीमा आजभन्दा 3574 वर्ष अघिदेखि फैलिआएको हो। कुनै समयमा साम्राज्यवादीहरूले हाम्रो आविष्कार सूत्र उपनिषददेखि हाम्रो वेद र वेदव्यास ऋषिले बनाउनु भएको सूक्ष्मदर्शक यन्त्र अर्थात् तपाईँ हाम्रो भाषामा कम्प्युटर एन्ड स्मार्ट मोबाइल फोनहरू जफत गरी लगेका थिए। त्यसपछि ती बेच्ने ढोगी सन्तहरूले 1,25,00,000 मन्त्रले सुशोभित भएको वेद 1 लाखमा परिमार्जित गरिदिए र धामी झाँक्रीहरूको उत्पन्न भयो। त्यसपछि वीर पुज्ने प्रचलन शुभारम्भ भयो र बलि दिने चलन भयो कि वीर भन्दा सहजले नपुज्लान् भने देवी र देवता वा डाङ्ग्रे इत्यादि नामले बलि दिने प्रचलन जारी नै रह्यो। कतिलाई लाग्न सक्छ सनातन संस्कृति सम्बद्ध छ खली खेल्ने प्रथा कि वेद भन्छ अग्निमाथि कोही जीवित रहन्छ भने कि त्यो सत्यवत रूपमा सीता जस्तै पवित्र पतिव्रता नारी हुनुपर्छ कि भने अग्निको तापलाई जित्ने असुर अहंकारी नै हुनुपर्छ। यो वेद व्यासजीको तर्क रहेको छ। मेरा प्यारा देशवासी प्रजागण, गम्भीर कुरा बुझ्नलाई निकै कठिन छ। हाम्रो राष्ट्र मात्र नभई सिङ्गो पृथ्वी 3574 देखि दैवीय शक्तिहीन हुँदै गएको छ। यसको फाइदा इन्डियाले र अमेरिकाले लिइआएको छ र ठुल्ठुला पैसावाल र हाम्रो वेद शास्त्रलाई लुकाएर गोप्य अनुसन्धान गर्नेहरूले मात्रै लिइरहेका छन्। यसकारण नेपाल राष्ट्र त दिन प्रतिदिन तल तल खस्किएको छ। मलाई थाहा छ कि हाम्रो देश परिवर्तन गर्दा मारिएका शहीदहरूलाई कुन हाल पुर्याइएको छ। हामीलाई अवगत छ कि पशुपतिनाथको मन्दिरको ऊर्जा कुन सन्तले कति सालमा कस्तो विधिबाट बन्धन गरेका छन्। हामीलाई अवगत छ हरेक शक्तिशाली पीठमा भारतले बन्धन गरेर हाम्रो नेपालको इतिहास मेटाउन के कति कुकृत्य गरेको छ। हामी बोध गरी बक्सेका छौँ, हामी त्यसै बोली बक्सेका होइनौँ। हाम्रो निर्देशन अन्तर्गत कार्य गर्न पाउने हो भने म निर्देशन दिन सुरु गरेको र कार्य शुभारम्भ भएको 5 देखि 10 वर्षको बिचमा देशलाई संसारकै शक्तिशाली राष्ट्रको रूपमा स्थापित गर्न सकिबक्सन्छु। आफू मेटिएरै भए पनि राष्ट्रको गौरव र राष्ट्रको इतिहासलाई खोतल्दै अगाडि बढेको छु र इतिहासको गर्भभित्र लुकेको अनेकौं रहस्यहरूमाथि मैले अनुसन्धान गरी त्यस रहस्यलाई जनताको माझमा छोडी र पूर्ण इतिहास बिउताई नेपालको राष्ट्रिय स्वतन्त्रतालाई जगेर्ना राख्नेछु। यस इतिहासलाई जोगाई राखी आफू सदा वा देशकै सेवा गरेर यही माटोमा हस्ताउनेछु। यो नै मेरो जीवनको अन्तिम लक्ष्य र गन्तव्य हो भनी भन्न चाहिबक्सेको छु। प्रजागण, यसकारण देवतन्त्र ल्याउन अब सबैजना लागि परी बक्सियोस् र दैवीय क्रान्तिको यस सुन्दर अभियानमा एक एक गरेर जोडी बक्सियोस् भन्ने भनाइका साथ मेरा बाणी विराम गरी बक्सन्छु। जय नेपाल।